नमय चु चाहिँ अब मिगी कोने अब भोज दै के रे न चाहिँ फेरि मुजुरु कोन्मेको मासुते कोन्मेनको बेले खुसी लैदी बेले सैतैमो बेले हौसला यैमो नम तानै हुइसी हुइसी ल कि ले छ्याबके लैमो कि के रे लौ धौजे कि कोलोजौ लै के रे खेब लागि वसो कोइमो निसुदे नमनी पालो मो बिर नमै हुइर हुइसी हुइसी छले सहयोग लमनेरी नमलाई ले ले ग्यासा जे धेरै धेरै धन्यवाद। र तपाईहरुलाई म थोरै के भन्न चाहन्छु भन्दाखेरि यो पैसा के गर्दैछौँ, किन केमा खर्च हुन्छ भन्ने कुरो म थोरै तपाईहरुलाई जानकारी दिन चाहन्छु। अहिले चाहिँ हाम्रो यो शिक्षा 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 अभियानमा चाहिँ एउटा होस्टेल हामीले खडा गरेका छौँ, जुन होस्टेलमा चाहिँ के अरे हाम्रो यो कास्की, लमजुङ, स्याङ्जा, चितवन, गोर्खा के अरे पर्वत 5वटा जिल्लाको 10जना बाबु नानीहरू हामीले होस्टेलमा राखेका छौँ। त्यो बाबु नानीहरू भनेको घाँस दाउरा गरेर गाउँघरमा बाबा आमासँग खेती किसान गरेर हुर्केको र एसएलसी पास गरेको, एसएलसी पनि एकदम राम्रो अङ्कमा पास गरेको, उनीहरू फर्स्ट सेकेन्ड थर्ड आफ्नो क्लासको फर्स्ट सेकेन्ड थर्डभित्र पढ्ने बच्चाहरू हामीले रोजेका छौँ। अनि त्यो बच्चाहरू घाँस दाउरा गर्दा त त्यति राम्रो पढ्यो भने अब उनीहरू अब कलेज पढ्नको लागि खर्च ठुलो छ, गाउँ छोडेर सहर झर्नुपर्छ, उनीहरूलाई फेरि के पढ्ने कसरी पढ्ने त्यो वातावरण सबै राम्रो चाहिन्छ। त्यो नहुँदाखेरि हाम्रो धेरै बच्चाहरू के अरे बाटो बिराएर धेरैजना एससी पास गरे पनि प्लस वान प्लस टू हुँदै जाँदाखेरि 90% भन्दा बढी विद्यार्थी ड्रप आउट भएको हाम्रो अवस्था छ। हायर एजुकेसनमा हाम्रो एकदम कम छ। हायर एजुकेसनमा कम हुनाले अड्डा अदालत कर्मचारी राजनीति व्यापार हरेक क्षेत्रमा कम छ। त्यसले गर्दाखेरि यसरी पढाइमा हराउनाले हरेक ठाउँमा हराएको भनेर त्यो पढ्ने बाटोमै उनीहरूलाई जोगाउनको लागि, त्यो बाबु नानीहरूलाई पढ्ने वातावरण बनाउनको लागि हामीले होस्टेल खडा गरेको हौँ। कमसेकम त्यो होस्टेलमा बस्यो भने ऊ साथीभाइसँग नाचगान गर्दै हिँड्न पाउँदैन, जताभावी मोबाइल चलाउन पाउँदैन, ऊ अनि के पढ्ने कसरी पढ्ने भनेर धेरै सोच्नु पर्दैन। हामी विभिन्न व्यक्तित्वहरूलाई भेटाइराख्छौँ, उनीहरूलाई विभिन्न ठाउँमा डुलाइराख्छौँ, त्यसरी हामीले उनीहरूलाई गाइड गरिरहेका छौँ। गर्दाखेरि यो क्रम यो साल हामीले 10जना राख्यौँ, त्यो 10जना चाहिँ अहिले 11 कक्षा पढ्दैछ, तिनीहरू फेरि अब अर्को साल 12 कक्षामा पुग्छ, फेरि 11 कक्षामा हामीले 10-12जना बच्चा राख्छौँ। गर्दाखेरि सालै पछि बच्चा थपेको थपे थपेको थपे थपेको थपे हुन्छ। गर्दाखेरि त्यो बच्चाहरू पास हुँदै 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 11 12 13 14 15 16 ब्याचलर डिग्रीसम्म उनीहरू हामीसँगै बसेर पढ्छ। गर्दाखेरि त्यति पढ्नेसम्म उनीहरूलाई हामीले लोकसेवाको ट्रेनिङ दिन्छौँ, उनीहरूलाई विभिन्न व्यक्तित्वहरूसँग भेटाउँछौँ, विभिन्न राजनीतिक मान्छेसँग भेटाउँछौँ, उनीहरूलाई पनि नेपालमै के गर्न सक्छ भन्ने गर्नुपर्छ भन्ने हामीले भावना जगाउँछौँ। र त्यसो गरेपछि उनीहरूले भोलि लोकसेवा दिँदा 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 कोही के अरे 12 पास गरेपछि लोकसेवामा पास भएर के अरे जाला, कोही फेरि के अरे ब्याचलर डिग्रीसम्म पुगेर ब्याचलर के अरे लोकसेवा दियो भने सेक्सन अफिसरमा भएर जाला। भोलि तपाईँ हाम्रो बाबु नानीहरू हामीले 100जना बच्चा त्यो होस्टेलमा पढायो भने त्यो 100जना बच्चाले लोकसेवा दिँदाखेरि 10जना कसैको पास नहोला। एक वर्षमा 10जना पास भयो भने हरेक वर्ष पास हुँदै जाने हो भने ठाउँ ठाउँमा अन्तर्चिन्तन हाम्रो मान्छे पनि देखिन सुरु गर्छ। हाम्रो मान्छेहरू ठाउँ ठाउँमा भयो भने भोलि हाम्रो छोरा नातिहरूको लागि पनि उनीहरूले ल है हाम्रो एउटा बच्चा ट्यालेन्ट छ, हामी सबै मिलेर त्यसलाई पनि यसो सहयोग गरौँ भन्यो भने फेरि उनीहरूले फेरि त्यो बच्चाहरूलाई अगाडि बढाउँछ। गर्दाखेरि सधैँ हामीले यसरी सहयोग गर्नु पर्दैन, भोलि उनीहरू क्यापेबल भएपछि उनीहरूले त्यो वातावरण बनाउँछ। गर्दाखेरि त्यो गर्नको लागि, त्यो स्थितिसम्म आउनको लागि यसरी चाहिँ हामीले बच्चाहरूलाई उनीहरूलाई पढ्ने, बस्ने, खाने, किताब, कलम अनि र स्कुलको ड्रेस सबै फ्री हो, सब फ्री गरेछ। अनि त्यो फ्री कसरी भयो त भन्दा यसरी फ्री भयो। यही पैसाले उनीहरूलाई हरेक कुराहरू सुविधा गरेछ। यही पैसाले हामी त्यो बच्चाहरू थप्ने हो, यही पैसाले भोलि उनीहरूलाई लोकसेवाको ट्रेनिङ दिने हो, यही पैसाले उनीहरूलाई त्यो हाम्रो सरकारको विभिन्न तहमा पुर्याउने हो, हाम्रो के अरे राजनीतिको विभिन्न तहमा पुर्याउने हो। गर्दाखेरि अब हामीले देखेछौँ पोखरामा हुने हाम्रो बाबु नानीहरू सितिमिति यहाँ पढ्न चाहन्न, पढे पनि यहाँ बस्न चाहन्न। गर्दाखेरि त्यो गाउँघरको बच्चाहरूलाई हामीले त्यसरी नै भनेका छौँ, तिम्रो पढ्ने जिम्मा हामी लिन्छौँ, तर तिमीले यहीँ सेवा गर्नुपर्छ, तिमीले यहीँ लोकसेवा लड्नुपर्छ, तिमीले यहीँ हाम्रो गुरुङ समाजको सेवा गर्नुपर्छ भनेर भन्दाखेरि हुन्छ, हामीलाई मौका दिनु, हामी राम्रो पढ्छौँ, हामी भोलि यहीँको सेवा गर्छौँ भनेर उनीहरूले प्रतिबद्धता गरेछ। उसको बाबाआमा पनि एकदम खुसी छ, मेरो छोराछोरी यहीँको कर्मचारी बन्छ भने हाम्रो गौरवको कुरा हो भनेर भनेको छ। गर्दाखेरि त म त्यही भन्न चाहन्छु, यसरी अहिले चाहिँ यहीँ बसेर गर्छु भन्ने मान्छे पाउन पनि गाह्रो छ। हाम्रो बच्चाहरू पढ्नेवाला छैन, बस्नेवाला छैन। त्यसले गर्दाखेरि हाम्रो भएन भन्दैमा हामी चिन्ता नगरौँ, हाम्रो भएन भन्दैमा हामी सानो नगरौँ, जो गर्छु भन्छ त्यसलाई सबै मिलेर तिनीहरूलाई अगाडि बढाऊँ। पक्का पनि एक दिन फेरि तपाईँ हामी अड्डा अदालत कार्यालय जाँदाखेरि ए फन फन घुमाएर पैसा नदिएसम्म, दुःख नदिएसम्म हाम्रो काम नबन्ने दिन पक्का पनि आउनेछ भन्ने हामीले विश्वास गर्छौँ। र अर्को कुरा फेरि अहिले तपाईँले मलाई यहाँ बोलाएर दिनुभयो, अब म के भन्न चाहन्छु त, अब त्यो होस्टेलमा तपाईँहरू पनि यो आमा टोली, यो चेलीबेटी टोली, कृपया तपाईँहरू पनि धेरै टाढा छैन, यही माटेपानी गुम्बाको उता चिसापानी कर्नर भन्ने ठाउँमा हो। त्यहाँ चाहिँ बच्चाहरू चाहिँ 5-10 बजेबाट 5 बजीसम्म पढ्न जान्छ, बाँकी समय त्यहीँ हुन्छ। तपाईँहरू पनि आफ्नो फुर्सद मिलाएर, आफ्नो समय मिलाएर ग्रुप मिलेर हुन्छ, ग्रुपमा आउनु, नत्र आफू आफू आए पनि हुन्छ, त्यो आएर हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि अब यो मैले जति गरेको कामहरू गफ भएन, अब यसो गरौँला उसो गरौँला होइन कि गइदिइसक्यो, काम सुरु भइसक्यो। जस्तै घान्द्रुकको पनि एकजना इशान भन्ने बाबु अघि भर्खर बजे भेट्नुभएको थियो, त्यो बाबुलाई हामीले त्यहाँ पढाइरहेका छौँ। त्यो बाबु आज मेरो समाजको कार्यक्रम भइरहेछ, अहिले त्यहाँ क्यामेरा खिचिरहेछ। भनेपछि त्यहाँ पढ्ने बच्चाले हरेक कुराको ट्रेनिङ गर्छ, भिडियो खिच्ने, फोटो खिच्ने ट्रेनिङ पनि म आफै सिकाएको छु। अब 5 गते हाम्रो उनीहरूलाई चाहिँ यसरी कार्यक्रम कसरी चलाउने, कार्यक्रममा कसरी बोल्ने त्यसको ट्रेनिङ दिँदैछौँ। अनि फेरि त्यो बच्चाहरूलाई फेरि गार्डनिङको ट्रेनिङ अनि गाडी समाजसेवाको कामहरू पनि हामी सिकाएका छौँ। तपाईँहरूलाई भन्नुपर्दाखेरि गण्डकी हस्पिटलमा वीरसिंह गुरुङको मूर्ति छ, तर हामी कसैलाई पनि थाहा छैन को हो वीरसिंह भन्दा पनि चिन्दैनौँ। किन भन्दाखेरि त्यो ठाउँ बेवारिसी भएर झार उम्रेर बसिरहेछ। गण्डकी हस्पिटल, अमरसिंह स्कुल स्थापना गरेको वीरसिंह गुरुङले, त्यो वीरसिंह गुरुङको मूर्तिको वरिपरि हामीले फुलहरू रोपेर गोडमेल गरेर तयार बनाएको छौँ। अब अमरसिंहकोलाई पनि हामीले त्यसो गर्दैछौँ। त्यो बच्चाहरू बिहान बेलुका पानी हाल्न जान्छ, गोडमेल गर्न जान्छ। भनेपछि तपाईँहरूले गरेको सहयोग त्यो बच्चालाई मात्रै भएन, हाम्रो त्यो वीरसिंह गुरुङ हाम्रो वरिपरि अब समाज बनाउन पनि काम लाग्छ। किन भन्दा त्यो बच्चाहरूले त्यसरी योगदान दिँदैछ। भनेपछि यो पैसा पटक्कै खेर जान्न, यो पैसा पटक्कै दुरुपयोग हुँदैन, यो पैसा कसरी सहयोग सदुपयोग भइरहेछ आएर हेर्न सक्नुहुन्छ। अनि अर्को कुरो फेरि यो हाम्रो यो संस्था अहिले दर्ता गरेका छौँ, त्यो संस्थामा हाम्रो एकजना घान्द्रुके मेजर ललित बहादुर गुरुङ पनि हुनुहुन्छ। हामी 5 जनाको टोली छ, उहाँ पनि हुनुहुन्छ। गर्दाखेरि उहाँ झन् हाम्रो कोषाध्यक्ष हो। गर्दाखेरि हामी नेपाल सरकारमा दर्ता भएको संस्था हो। हरेक कुरो पारदर्शी हुन्छ, हरेक कुरो हाम्रो हिसाब किताब हुन्छ, हरेक अब यो के अरे अधिवेशन पनि हुन्छ, वार्षिक साधारण सभा पनि हुन्छ, तपाईँहरूलाई हिसाब किताब हामी सार्वजनिक पनि गर्छौँ। त्यसले गर्दाखेरि हामीलाई यसरी तपाईँले सम्झी सम्झी यसरी विश्वास गरेर यो कामको लागि यसरी दिनुभएकोमा सम्पूर्ण यो हाम्रो मिगी कोने चेलीबेटी मिगी कोने हाम्रो आमाहरूलाई एकदम प्रणाम छ, एकदम माया सम्मान छ। र यसरी नै तपाईँहरूले निरन्तर हामीलाई सम्झिराख्नु होला, चासो दिइराख्नु होला। र भन्दै यो निरन्तर चल्ने काम हो। यो फेरि अब मैले अघि भने बच्चाहरू थपेको थपै हो, खाएको खाइ हो, अब होइन बिचराहरू पढेको पढै हो, खर्च भएको भइ हुन्छ। अब म यति भन्न चाहन्छु, सधैँ यति नदिए पनि थोरै थोरै भने पनि समय समयमा दिइराख्नु होला। किन भन्दाखेरि यो 1 सालको कुरो होइन, 2 सालको कुरो होइन, यो चाहिँ अब निरन्तर बच्चाहरू आउने क्रम पनि हुन्छ, जाने क्रम पनि हुन्छ। भने यो चलिराख्ने काम भएको हुनाले निरन्तर पनि सहयोगको अपेक्षा राख्दछु। यो सहयोगको लागि धेरै धेरै धन्यवाद। ग्यास।